साताको पहिलो कारोबार आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 3.75 अङ्कले घटेर 1268.74को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.53 अङ्कले घटेर 273.30को बिन्दुमा पुगेर बन्द भएको छ। आइतबार 166 कम्पनीको 4456 पटकको कारोबारबाट 11,19,563 किता सेयर खरिद बिक्री भई 29,81,57,116 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार सबैभन्दा बढी कारोबार सिभिल बैंकको भएको छ, जसको 2,64,61,000 रुपैयाँ बराबरको कारोबार भएको छ। खरिद बिक्री रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट्स र नबिल बैंक परेका छन्। आइतबार कुल 11वटा समूहको कारोबार भएकोमा फाइनान्स र अन्य समूहका सूचक बढेका छन् भने बाँकी समूह राता भएका छन्। सबैभन्दा धेरै जीवन बीमा समूहको सूचक 37.33 बिन्दुले घटेको छ। वाणिज्य बैंक समूहको सूचक 2.955ले ओह्रालो लागेको छ। यस दिन सर्वाधिक कमाउनेमा स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ, जसको सेयर मूल्यमा 5.50 प्रतिशतले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा युनियन हाइड्रो पावरका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.64 प्रतिशतले घटेको छ। आइतबार पुँजीगत लाभकर गणना विधिमा उत्पन्न अन्यलका कारण सेयर बजार प्रभावित भएको छ। लगानीकर्ताको दबावपछि अर्थ मन्त्रालयले समस्या समाधान गर्न सम्बद्ध निकायहरूलाई निर्देशन दिइसकेको छ। अर्थ मन्त्रालयको निर्देशनपछि धितोपत्र बोर्डमा सीडीएससी समेतको सहभागितामा आकस्मिक बैठक बसेको छ। बैठकबाट समस्या समाधानमा निचोड आउने अपेक्षा गरिएको छ। समस्या समाधान नभएसम्म सेयर कारोबारको रापसाप नहुने भएको छ।